नमस्कार सम्पूर्ण मित्रहरूमा म आज कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन सम्बन्धीको विवरण बारेमा चाहिँ जानकारीमूलक विवरण लिएर आइरहेको छु, जसमा कक्षा 1 देखि 3 सम्म प्रश्नपत्र बनाउँदा ध्यान दिनुपर्ने कुरा भन्दाखेरि प्रश्नपत्र निर्माण पूर्णाङ्क र उत्तीर्णाङ्क उल्लेख नगर्ने भन्छ। यहाँ प्रश्नपत्रमा विषयलाई चाहिँ विषय क्षेत्र भनी उल्लेख गर्ने, विषयको आवश्यकता अनुसार समयलाई चाहिँ मध्यनजर गरी 8, 10 र 12वटा चाहिँ प्रश्न सङ्ख्याहरू बनाउने, प्रत्येक प्रश्नको अङ्कवार 4 राख्ने, सोही अनुसार मापनयोग्य प्रश्न बनाउने, हरेक प्रश्नहरू फरक फरक क्रियाकलापमुखी बनाउने, त्रैमासिक परीक्षाहरूमा विद्यार्थीको लिखित कार्यको मात्रै मूल्याङ्कन भएकोले सोही अनुसारका सिकाइ उपलब्धिहरू लिएर प्रश्न बनाउने, लिखित बाहेकका कार्यहरू जस्तै मौखिक कार्य, कक्षा सहभागिता, परियोजना तथा प्रयोगात्मक कार्य, कार्य सम्पादन तथा प्रदर्शन, सहपाठी मूल्याङ्कन, स्वमूल्याङ्कन, अभिभावक प्रतिक्रिया, कुराकानी तथा छलफल जस्ता कार्यहरूको चाहिँ मूल्याङ्कन नियमित र पठन पाठनको कै समयमा चाहिँ अवलोकन रुझिसूची, रुब्रिक्स, श्रेणी मापन, मौखिक प्रश्न, सर्वदृश्य वर्णन आदि मूल्याङ्कनका साधनहरू प्रयोग गरी निरन्तर मूल्याङ्कन गर्ने, त्यसको अभिलेख राख्ने। प्रश्नको अन्तिममा चाहिँ प्राप्ताङ्क विवरण सम्बन्धी यस्तो निर्देशन छ, राखिएको छ। प्राप्ताङ्क सबै प्रश्न विद्यार्थीले प्राप्त गरेको अङ्कको जोड, सबै प्रश्नको सिकाइ उपलब्धि सङ्ख्या, प्रश्न भएको प्रश्नको सङ्ख्या उल्लेख गर्ने, सिकाइ प्रतिशत र ग्रेड यसरी चाहिँ उल्लेख गर्ने। अब नमस्कार सम्पूर्ण मित्रहरूमा म चाहिँ कक्षा 1 देखि 3 सम्मको वार्षिक मूल्याङ्कन गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा म चाहिँ जानकारीमूलक भिडियो बनाइरहेको छु। यसलाई पुरा हेरेर साथ दिनुहोला। कक्षा 1 देखि 3 सम्मको वार्षिक मूल्याङ्कन गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेको छ। जस्तै नेपाली विषयको कक्षा 1 को जम्मा सिकाइ उपलब्धि सङ्ख्या 150 छ। यसअनुसार कक्षा 1 को नेपाली विषयको जम्मा पूर्णाङ्क 600 रहेको छ। भनेको 150 इन्टु 4, अधिकतम रेजा सङ्ख्या हाम्रो 4 बराबर 600 रहेको छ। अब कक्षा 1 को नेपाली विषय अन्तर्गत हामीले तीनवटै परीक्षा गरी जम्मा चाहिँ 30वटा उपलब्धि अर्थात् 120 पूर्णाङ्क लिखित मूल्याङ्कन गरियो। 30 इन्टु 4 भने 120। तीनवटै परीक्षामा विद्यार्थी प्राप्त गरेको अङ्क जोड्नुहोस्। मानौ अभि चौधरी नामको विद्यार्थीले पहिलो त्रैमासिक परीक्षामा 35 अङ्क र दोस्रोमा 37 अङ्क र अन्तिममा चाहिँ 32 अङ्क पायो भने तीनवटै परीक्षामा गरी जम्मा 104 अङ्क प्राप्त भयो, अर्थात् 30वटा सिकाइ उपलब्धिमा 104 अङ्क पायो। अब बाँकी रहेका 120वटा सिकाइ उपलब्धिको मूल्याङ्कन नियमित पठन पाठनकै समयमा कक्षामा गरिरहेकै छौँ, जस अन्तर्गत मौखिक कार्य, कक्षा सहभागिता, परियोजना तथा प्रयोगात्मक कार्य, कार्य सम्पादन तथा प्रदर्शन, सहपाठी मूल्याङ्कन, स्वमूल्याङ्कन, अभिभावक प्रतिक्रिया, रुजु सूची, श्रेणी मापन, मौखिक प्रश्न, सर्वदृश्य वर्णन आदि मूल्याङ्कनका साधनहरू प्रयोग गरी निरन्तर मूल्याङ्कन गरी यसको अभिलेख राखिएको छ। यी 120वटा सिकाइ उपलब्धिहरूमा अभि चौधरीले चाहिँ 450 अङ्क पायो। अब अभि चौधरीले सबै लिखित परीक्षाको पाएको अङ्कमा 104, नियमित मूल्याङ्कनको पालमा 450 गरेर जम्मा चाहिँ 554 भयो। अब इमेजमा यसरी चढाउन सकिन्छ। विद्यार्थीको यसरी चाहिँ विवरणहरू लिने, यहाँ चाहिँ सिम्बल नम्बर कुनै राख्न सकियो। अब नम्बर अफ लर्निङ एचिभमेन्टमा चाहिँ हाम्रो 150वटा चाहिँ नेपाली विषयको रहन्छ र फुल मार्क्स त्यसको इन्टु 4 का हिसाबले 600 रह्यो। अब यहाँ विद्यार्थीको चाहिँ प्राप्त गरेको अङ्क चढाउने। यसै गरेर चाहिँ यहाँको उदाहरणका लागि कक्षा 1 को नेपाली विषयको चाहिँ लिएको विषय र अनुसार सिकाइ उपलब्धिको सङ्ख्या फरक हुन्छन्, तर मूल्याङ्कन प्रक्रिया चाहिँ सबैको एउटै हुन्छ। लेखाइमा झन्झटिलो महसुस भए पनि यो प्रक्रिया चाहिँ निकै सरल पनि रहेको छ। यसै गरेर अब म देखाउँछु अरू विषयको पनि। यहाँ विषय क्षेत्र भनेको छ, विषयहरू पनि दिएको छ। यहाँ हेर्नुहोस्, कक्षा 1 देखि 3 का सबै विषयको सिकाइ उपलब्धिको आदि विवरण छ। सुरुमा नेपाली, अङ्ग्रेजी, गणित, सेरोफेरो, अब स्थानीय विषय पनि रहेको छ। यसै गरेर चाहिँ स्थानीय विषय रहँदाखेरि अब विषयको चाहिँ विवरण छ। विवरणमा सिकाइ उपलब्धि सङ्ख्या कक्षा 1 मा 150, कक्षा 2 मा 165, कक्षा 3 मा 201 रहेको छ भने नेपाली विषयमा एउटा सिकाइ उपलब्धिको अधिकतम अङ्क कति हो? 4। कक्षा 1मा पनि 4, 2मा पनि 4, 3मा पनि 4। त्यसै गरी पूर्णाङ्क कति भयो? 150 इन्टु 4 600, 165 इन्टु 4 660, 201 इन्टु 4 गर्दाखेरि 804 रहेको छ पूर्णाङ्क। अब थिम सङ्ख्या कति रहेको छ भन्दाखेरि कक्षा 1मा 11वटा, 2मा पनि 11वटा, 12 3मा पनि 11वटा रहेको छ। पाठ्य घन्टा भन्दाखेरि कक्षा 1मा पनि 5 पाठ्य घन्टा, 2मा पनि 5 पाठ्य घन्टा, 3मा पनि 5 पाठ्य घन्टा रहेको छ। अब कार्यघण्टा भन्दाखेरि कक्षा 1मा पनि नेपाली विषयको 160 कार्यघण्टा, 2मा पनि 160 कार्यघण्टा, 1मा पनि 160 कार्यघण्टा रहेको छ। अब त्यसै गरेर अब अङ्ग्रेजी विषयको हेरौँ। अङ्ग्रेजी विषयको सिकाइ उपलब्धि सङ्ख्या बराबर कक्षा 1मा 225, कक्षा 2मा 284, कक्षा 3मा 236 रहेको छ। अब एउटा सिकाइ उपलब्धिको अधिकतम अङ्क परेको यसमा पनि 4 नै रहेको छ। अब पूर्णाङ्क हिसाब गर्दाखेरि 225 इन्टु 4 गर्दाखेरि 900, दुई क्लासमा चाहिँ 284 इन्टु 4 गर्दा 1136, त्यसै कक्षा 3मा चाहिँ 236 इन्टु 4 गर्दा 944 रहेको छ। अब थिम सङ्ख्या यसमा पनि कक्षा 1मा 11वटा, 2मा 10वटा, 3मा चाहिँ 10वटा रहेको छ। पाठ्य घन्टा भन्दाखेरि अङ्ग्रेजी विषयको कक्षा 1मा 4 घन्टा, 2मा 4 घन्टा, 3मा पनि 4 घन्टा रहेको छ। अब कार्यघण्टा भन्दाखेरि वर्षभरिमा वार्षिक कार्यघण्टा कक्षा 1मा 128, 2मा पनि 128, 3मा पनि 128 छ। त्यसै गरेर अब गणित विषयको कुरा गर्दाखेरि गणित विषयको चाहिँ सिकाइ उपलब्धि सङ्ख्या चाहिँ कक्षा 1मा 23, कक्षा 2मा 28, कक्षा 3मा 37 रहेको छ। अब अधिकतम चाहिँ अङ्क भन्दाखेरि यसको सम्पूर्णको 4-4 रहेको छ। अब पूर्णाङ्क भन्दाखेरि चाहिँ कक्षा 1मा 23 इन्टु 4 92, कक्षा 2मा 28 इन्टु 4 112, कक्षा 3मा 37 इन्टु 4 148 रहेको छ। अब थिमगत सङ्ख्या भन्दाखेरि कक्षा 1मा 6वटा थिम रहेको छ भने कक्षा 2मा 8वटा, कक्षा 3मा 7वटा थिम रहेको छ। अब पाठ्य घन्टा पनि चाहिँ यो गणित विषयको सबै कक्षा 1मा पनि 4, 2मा पनि 4, 3मा पनि 4 रहेको छ। त्यसै गरेर कक्षा कार्यघण्टा वार्षिक भन्दाखेरि कक्षा 1मा चाहिँ गणित विषयको 128, 2मा पनि 128, 3मा पनि 128 रहेको छ। अब त्यसै गरेर सेरोफेरो विषयको कुरा गरौँ। सेरोफेरो विषयमा पनि सिकाइ उपलब्ध सङ्ख्या चाहिँ कक्षा 1मा 27, 2मा 33, 3मा 30वटा रहेको छ भने यसमा पनि अधिकतम अङ्क भनेको सबैको 4-4 रहेको छ। अब यसलाई पूर्णाङ्क भन्दाखेरि पनि 27 इन्टु 4 गर्दाखेरि 108 कक्षा 1मा, कक्षा 2मा 132, कक्षा 3मा 120 रहेको छ भने अब थिम कति रहेको छ भन्दाखेरि कक्षा 1मा थिम 10, 2मा पनि 10, 3मा पनि 10 रहेको छ। अब पाठ्य घन्टा भन्दाखेरि चाहिँ कक्षा 1मा पनि सेरोफेरो विषयको 8 पाठ्य घन्टा, कक्षा 2मा पनि 8 पाठ्य घन्टा भने कक्षा 3मा पनि 8 पाठ्य घन्टा। अब यो पाठ्य घन्टा भनेको के हो भने त बुझ्नुभयो होला, हप्तामा 8 घन्टा पढाउने भनेको। अब कार्यघन्टा भनेको 256 कार्यघन्टा इन्टु वार्षिक हो, 256 घन्टा दुई कक्षाको 256वटा, त्यसरी तीन कक्षाको। अब चाहिँ यो स्थानीय विषय चाहिँ आफ्नो ठाउँ अनुसारको फरक हुन सक्छ भन्दै